नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा गर्नेछौँ टी20 विश्वकप 2026 मा नेपालको प्रतिद्वन्द्वी टिमहरू कति बलियो, समूह चरणमा 4 टिमसँग खेल्नेछ, 4 टिमहरू कति बलिया छन्, उनीहरूको स्ट्राटेजी के हुन सक्छ, उनीहरूको कमजोरीहरू के हुन सक्छ र नेपालको सुपर 8 पुग्ने सम्भावना कति छ, नेपाल सामु घातक कुन कुन टिमहरू बन्न सक्नेछन्, यो बारेमा मैले भिडियोमा पुरै चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र यस बारेमा तपाई के भन्नुहुन्छ, नेपालले कुन टिमलाई हराउन सक्ला, नेपाल सुपर 8 सम्म पुग्न सक्ला कि सक्दैन होला, तपाईको प्रेडिक्सन पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट 2026 भारतमा अबको एक सातामा सुरु हुँदैछ। टी20 क्रिकेटको महासंग्राम समेत मानिने यो विश्वकपमा नेपालसहित 20 राष्ट्रहरूले सहभागिता जनाउँदैछन्। 20 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ र एक समूहमा कम्तीमा पनि 5 टोलीहरू रहेका छन्। हरेक समूहबाट शीर्ष 2 टोलीहरू अघिल्लो चरण अर्थात् सुपर 8 चरणमा पुग्ने भएकाले पनि कम्तीमा 2 खेल भने पक्कै पनि हरेक टिमहरूले जित्नै पर्ने हुन्छ। नेपाल समूह सीमा रहेको छ। दुई पटकका विश्वविजेता इङ्ल्यान्ड र वेस्ट इन्डिज सहित 2 एसोसिएट बलिया राष्ट्रहरू पनि नेपालको समूहमा रहेका छन्, जुन हुन् स्कटल्यान्ड र इटली। सुरुमा बंगलादेश समावेश रहेको भए पनि बंगलादेश भारतमा खेल्न जान अस्वीकार गरेपछि आईसीसीले बंगलादेशलाई हटाएर स्कटल्यान्डलाई समावेश गरेको थियो। दर्शकवृन्द, नेपालले समूह चरणमा खेल्ने मध्ये इटली बाहेक बाँकी 3 राष्ट्र टी20 आई वरीयतामा नेपाल भन्दा धेरै माथि छन्। नेपालको लागि इङ्ल्यान्ड र इटली पूर्ण रूपमा नयाँ प्रतिद्वन्द्वी हुनेछन् भने वेस्ट इन्डिज र स्कटल्यान्डसँग भने नेपालले पहिला पनि खेलिसकेको अनुभव बटुल्नेछ। नेपाली टोलीको यो तेस्रो विश्वकप सहभागिता हो। यसअघि सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। नेपाली टोलीले त्यसको 10 वर्षपछि फेरि दोस्रो विश्वकप खेलेको थियो, जहाँ 2024 को विश्वकपमा नेपालले खेल्न सफल भएको थियो र त्यहाँ केही राम्रो प्रदर्शन पनि भएको थियो। यद्यपि जित भने हासिल गर्न सकेको थिएन। दुवै पटक नेपाल पहिलो चरणबाट अगाडि बढ्न भने पक्कै पनि सकेको थिएन। यसपटक भने धेरै आशा विश्वभरि रहेका नेपाली समर्थक लगायत विदेशी समर्थकहरूले पनि नेपाल क्रिकेट टिम यो वर्ष सुपर 8मा पुग्न सक्ने सम्भावना छ भनेर चर्चा गरिरहेका छन्। त्यस्तै नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले पनि पहिले भन्दा राम्रो प्रदर्शन गर्दै नेपाली समर्थकहरूलाई खुसी दिने बताएका छन्। मुम्बई स्थित वानखेडे स्टेडियममा आफ्ना समूह चरणका सबै 4 खेलहरू नेपालले खेल्नेछ। नेपालको प्रतिद्वन्द्वीहरू कति बलियो, कति कमजोर र पछिल्लो लयको अवस्था, वरीयताको अवस्था बारे आउनुस् अगाडि भिडियोमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा छ इङ्ल्यान्ड। दुई पटकको च्याम्पियन टोली इङ्ल्यान्ड यो समूहको सबैभन्दा बलियो टोली समेत रहेको छ भने आईसीसीको टी20 वरीयतामा इङ्ल्यान्ड तेस्रो वरीयतामा छ अहिले र नेपालले यसअघि कहिले पनि इङ्ल्यान्डसँग खेलेको छैन। दर्शकवृन्द, ह्यारी ब्रुकको कप्तानीमा रहेको इङ्ल्यान्ड विरुद्ध नेपालले विश्वकपको सुरुवाती खेल नै फेब्रुअरी 8मा खेल्नेछ। सन् 2010 र 2022मा टी20 विश्वकपको उपाधि जितिसकेको इङ्ल्यान्डमा आक्रामक हिटर अनि उत्कृष्ट बलरहरू पनि रहेका छन्। इङ्ल्यान्डको टोलीमा विश्वकै उत्कृष्ट पावर हिटर मध्येका Philip Salt, Jos Buttler, Ben Duckett जस्ता ब्याटरहरू छन् भने 150 किलोमिटर प्रति घण्टाको रफ्तारमा बलिङ स्पिड गर्न सक्ने जोफ्रा आर्चर समेत यस टिममा समावेश छन्। विश्वस्तरीय टिम इङ्ल्यान्डसँग खेल जित्न सके बाँकी खेलका लागि नेपाली टिमको मनोबल उच्च बन्नेछ र अन्य टिमहरूलाई पनि सहजै हराउन सक्ने आत्मविश्वास पनि बढ्न सक्ने सम्भावना रहनेछ। त्यस्तै अर्को टिम रहेको छ वेस्ट इन्डिज। वेस्ट इन्डिज पनि दुई पटकको विश्व च्याम्पियन टोली हो। वेस्ट इन्डिजले सन् 2012 र 2016 को टी20 विश्वकप उपाधि उचाल्न सफल भएको थियो। दर्शकवृन्द, वेस्ट इन्डिज आईसीसी टी20 आई वरीयतामा 7औं स्थानमा छ। साई होपको कप्तानीमा रहेको वेस्ट इन्डिज पनि पावर हिटिङका लागि परिचित टोली हो। वेस्ट इन्डिजको टोलीमा Shimron Hetmyer, Sherfane Rutherford, Romario Shepherd जस्ता आक्रामक ब्याटरहरू पनि समावेश भएका छन्। यस्तै 2016 को विश्वकप जित्दाका दुई खेलाडीहरू जेसन होल्डर र जोन्सन चार्ल्स पनि टिममा समावेश छन्। दर्शकवृन्द, बलिङमा भने वेस्ट इन्डिज पहिलो जस्तो बलियो देखिएको छैन। अकिल होसेन सबैभन्दा उत्कृष्ट बलरको रूपमा रहनेछन्। वेस्ट इन्डिजले सन् 2024 को टी20 विश्वकप यता भएका 42वटा खेलमध्ये 13वटा खेल मात्रै जित्न सफल भएको छ। टी20 आईमा भने 25 खेलमा पराजित भएको छ, 4 खेलमा नतिजाविहीन भएको थियो। दर्शकवृन्द, यसअर्थमा नेपालले वेस्ट इन्डिजसँग हालसम्म 3 खेल खेल्दा 2 खेल जितेको छ भने 1 खेलमा पराजित भएको छ। गत अक्टोबरमा भएको ऐतिहासिक टी20 आई श्रृङ्खलामा पनि नेपालले वेस्ट इन्डिजमाथि 2-1 ले श्रृङ्खला पनि जित्न सफल भएको थियो। यद्यपि उक्त श्रृङ्खलामा खेलेका मध्ये 2 खेलाडी मात्रै विश्वकप टोलीमा परेका छन्। उक्त श्रृङ्खलामा वेस्ट इन्डिजले दोस्रो रोजाइको खेलाडीहरू खेलाएको थियो। त्यस टोलीबाट जेसन होल्डर र अकिल हुसेन मात्रै यो विश्वकपको टोलीमा रहेका छन्। यो टिमलाई पनि पाखा लगाउन सकेको खण्डमा नेपालको सुपर 8मा पुग्ने सम्भावना बलियो बन्न सक्ने देखिन्छ। त्यस्तै अर्को बलियो प्रतिद्वन्द्वी एसोसिएटकै नेपालसँगको चिर परिचित टोली रहेको छ स्कटल्यान्ड। स्कटल्यान्ड एसोसिएट राष्ट्र हो। आईसीसी टी20 आई वरीयतामा भने नेपालभन्दा धेरै नै माथि छ। ऊ अहिले 14औं स्थानमा छ। स्कटल्यान्ड युरोपियन क्षेत्र पार गर्न नसक्दा विश्वकपमा छनौट भएको थिएन, तर बंगलादेश क्रिकेट बोर्डले भारतमा नखेल्ने भनिसकेपछि बंगलादेशको ठाउँमा उसले मौका पाएको। दर्शक महानुभावहरू, स्कटल्यान्डको सहभागितालाई वर्ल्ड वाइड स्ट्रिकका रूपमा पनि लिएको छ र स्कटल्यान्डले यो मौकाको भरपूर सदुपयोग गर्न सक्नेछ भनेर पनि चर्चा भएको छ। गत संस्करणको टी20 विश्वकपमा पनि खेलेको स्कटल्यान्डले समूह चरण पार गर्न नसक्दा नेपाल जस्तै क्षेत्रीय छनौट खेल्नु परेको थियो भने स्कटल्यान्डको टोलीमा अनुभवी रिची ब्रिङटनको कप्तानी रहनेछ भने म्याथ्यू क्रस, सोफिया शरीफ जस्ता खेलाडीहरू रहेका छन्। यस्तै स्टार अलराउन्डर मार्क वाट पनि रहेका छन्। न्युजिल्यान्डबाट खेलिसकेका टम ब्रुस पनि स्कटल्यान्डको टोलीमा समावेश छन् र स्कटल्यान्डको टोली पनि कहीँ न कहीँ बलियो देखिएको छ। विश्वकपपछि स्कटल्यान्डले अस्ट्रेलियासँग 3 खेलको श्रृङ्खला खेलेको थियो, जहाँ पराजित भएको थियो। त्यसपछि नेपाल र नेदरल्यान्डसँग भएको त्रिदशीय श्रृङ्खलामा पनि 2 खेल जितेको थियो भने विश्वकप युरोपियन छनौटमा एक मात्र खेल जित्न सकेको थियो र बाहिरिएको थियो। अहिले फेरि नेपाल क्रिकेट टिमसँगै खेल्नको लागि नेपालकै ग्रुपमा स्कटल्यान्ड आएको छ। यदि सुपर 8मा पुग्ने हो भने स्कटल्यान्डलाई पनि नेपालले हराउनु नै पर्ने हुन्छ। र अर्को टिम रहेको छ इटली। इटली पहिलोपटक विश्वकप खेल्न लागेको हो। दर्शकवृन्द, युरोपियन छनौट पार गर्ने क्रममा इटलीले स्कटल्यान्डलाई पनि स्तब्ध बनाएको थियो। इटली आईसीसी टी20 वरीयतामा अहिले 27औं स्थानमा छ, तर उसले अहिले पछिल्लो समयमा हेर्ने हो भने लयमा छ र बलियो टिमहरूलाई पनि हराइरहेको छ। पछिल्लो समय इटली क्रिकेट उदाउँदो राष्ट्रको रूपमा अगाडि बढेको छ। विश्वकप अघि आयरल्यान्डसँगको टी20 श्रृङ्खला खेलेको इटलीले श्रृङ्खला गुमाए पनि एक खेल भने आयरल्यान्डलाई हराएको थियो र त्यस्तै गरेर एसोसिएटकै बलियो अर्को टोली नामिबियालाई पनि केही दिन अगाडि मात्रै उसले हराइसकेको छ र बलियो दावेदारी विश्वकपमा पनि हामी प्रस्तुत गर्न सक्छौँ भन्ने प्रमाणित उसले गरिसकेको छ। नेपालले इटलीलाई पनि कमजोर प्रतिद्वन्द्वीको रूपमा पक्कै पनि लिने छैन। इटलीको टोलीमा दक्षिण अफ्रिकाबाट खेलिसकेका जेजे स्मट्स पनि समावेश छन् भने अस्ट्रेलियामा खेल्दै आइरहेका ह्यारी म्यानेन्टी र बेन म्यानेन्टी जस्ता दुई दाजुभाइको जोडी भएको कारणले गर्दाखेरि पनि टिमलाई बलियो स्थितिमा पुर्याउन सक्छन् र नेपाल लगायत अन्य टिमहरूलाई पनि हराउन सक्ने खुबी इटलीको टिममा भएको भनेर यति बेला चर्चा भएको छ। नेपालले कुनै पनि टिमलाई सामान्य सम्झिने छैन र कमजोर सम्झिने छैन। नेपालको आफ्नो मेन स्ट्राटेजी के छ त्यसै अनुरूप खेल्नुपर्नेछ। विपक्षीलाई कमजोर सम्झिनु बिल्कुलै गलत हुन जानेछ। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै यी टिम मध्ये कम्तीमा पनि 2 या 3 टिमलाई हराउन सकेको खण्डमा सुपर 8मा नेपाल क्रिकेट टिम पुग्न सक्नेछ। अब कमजोरी भनेको इङ्ल्यान्ड क्रिकेटमा कुनै पनि कमजोरी मैले देख्दिनँ। बलिङ, ब्याटिङ, फिल्डिङ सबै उत्कृष्ट छ। इङ्ल्यान्डको ब्याटिङ लाइनअपलाई धराशयी बनाउने हो भने नेपाली बलरहरू चल्नु नै पर्ने हुन्छ। इङ्ल्यान्डको एउटा कमजोरी के छ भन्दाखेरि उनीहरू शान्त स्वभावले खेल्छन्। ठूला ठूला हिटिङ गर्ने क्रममा लगातार विकेटहरू पनि उनीहरूले गुमाइराख्छन्। यदि उनीहरू चलेको खण्डमा चाहिँ 200 पारको नतिजा आरामसँग टी20मा बनाउन सक्छन् भने यदि चलेनन् भने छिटै उनीहरूको ब्याटिङ कोल्याप्स पनि हुने गर्छ। हामीले धेरै पटक यो देखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यसै अनुरूप आक्रामकता नेपाली बलरहरूले पनि अपनाउनु पर्ने हुन्छ। अरू कुनै विकल्प छैन, नभए उत्कृष्ट टिम रहेको छ। त्यस्तै अर्को टोली वेस्ट इन्डिजको पनि केही कमजोरीहरू छ। उनीहरूले स्पिन बलिङलाई अट्याक गर्न सक्दैनन्, होइन, मेन कुरा हिटिङ गर्न सक्दैनन्। त्यहाँ हाम्रो नेपाली बलरहरू विशेष गरेर स्पिनर बलरहरूले अट्याक गर्नुपर्ने देखिन्छ। त्यही नै उनीहरूको कमजोरी हो। ठूला ठूला सर्ट्सहरू खेल्ने क्रममा चाहिँ उनीहरू छिटै नै आउट हुन सक्छन् र उनीहरूको पनि ब्याटिङ कोल्याप्स बन्न सक्छ। र अर्को कुरा भनेको वेस्ट इन्डिजको टिममा बलिङ आक्रमण अलिकति कमजोर छ। त्यो कारणले गर्दा त्यसको फाइदा नेपाली ब्याटरहरूले उठाउनु पर्छ जस्तो लाग्छ। र स्कटल्यान्डको टिम बलियो छ, चिरपरिचित टिम हो, उसलाई नेपालले हराउन सक्छ। त्यो हराएको पनि छ कैयौँ पटक र यो विश्वकपमा हराउनु नै पर्छ। र अर्को कुरा इटली छ, इटलीलाई पनि नेपालले हराउनु नै पर्छ र मात्रै अघिल्लो चरणमा यानि कि सुपर 8मा नेपाल क्रिकेट टिम पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब नेपालको खेलको बारेमा त मैले तपाईँलाई योभन्दा अगाडि धेरै भिडियोहरूमा चर्चा गरिसकेको छु। 8 फेब्रुअरीमा नेपाल क्रिकेट टिमले दिउँसो 3:15 बजेदेखिबाट इङ्ल्यान्डसँग खेल्नेछ। 12 फेब्रुअरीमा अर्को खेल खेल्नेछ इटलीसँग, दिउँसो 3:15 बजेबाट नै यो खेल रहनेछ। त्यस्तै अर्को तेस्रो खेल भनेको 15 फेब्रुअरीमा रहनेछ, नेपालले वेस्ट इन्डिजसँग खेल्नेछ। यो खेल भनेको बिहान 11:15 बजेबाट सुरु हुनेछ। त्यस्तै गरी 17 फेब्रुअरीमा रहनेछ अर्को खेल, नेपालको समूहचरणको अन्तिम खेल भन्दा पनि भयो, नेपालले स्कटल्यान्डसँग खेल्नेछ। साँझ 7:15 बजेबाट यो खेल सुरु हुनेछ स्कटल्यान्डसँगको खेल। दर्शक महानुभावहरू, त्यो कारणले गर्दा यो खेलहरूको लागि धेरैजना प्रतीक्षामा हुनुहुन्छ। अब प्रतीक्षाको घडी समाप्त भइसकेको छ, लगभग एक हप्ता पनि छैन दर्शक महानुभावहरू। यो एक हप्ताको समय हामीले कुर्नुपर्ने हुन्छ। नेपालले विश्वकपमा खेल्नेछ, नेपालको झन्डा फहराउनेछ, नेपाली समर्थकहरूले पक्कै पनि भरिभराउ रहनेछ र नेपाललाई एउटा फाइदा हुनेछ। नेपालको आफ्नै होम ग्राउन्ड जस्तो लाग्नेछ, दर्शकहरूले भरिभराउ रहनेछ स्टेडियम। त्यो कारणले गर्दा सपोर्ट चाहिँ फुल रहनेछ। नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नु पर्यो र जित्नु पर्यो। Best of luck team Nepal हाम्रो तर्फबाट पनि र सबै खेलाडीहरूलाई गुड लक तपाईँले पनि भनिदिनु होला। र दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिम सुपर 8मा पुग्न सक्ला? तपाईँको अनुमान के छ तल कमेन्ट बक्समा लेख्नु होला। क्रिकेट सम्बन्धी र विश्वकपका सम्पूर्ण अपडेटहरूको लागि यही च्यानललाई नो डाउट सब्सक्राइब गरेर राख्नु होला। सबै अपडेटहरू यही मिल्नेछ भन्न चाहन्छु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।